ओइ, खाना खाने होइन?
मलाई त बिहानदेखि पेट दुखेर केही खान भएन।
के भएर दुख्यो त? झन् मैले आज मासु लिएर आएर पकाएको थिएँ।
बिहानदेखि केही नखाएर होला भोकले। ल ल पस्की।
मासुको दाल पनि पकाएको थिएँ।
यो ग्यास्ट्रिकले होला, अहिले त केही खान्छ त्यो वाक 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 मात्रै लाग्छ यार।
झन् तँलाई मासु पकायो भने दाल पनि चाहिन्छ भनेर मासु र मासुको दाल पकाएको।
यो खाने टाइम नभएपछि ग्यास्ट्रिकले साह्रै च्याप्ने। ल अब चाहिँ खाने टाइम भयो, ल पस्की त। साँच्ची मासु चाहिँ के को रे?
हिजोको एक चोटा मासु थियो, त्यसैमा झोल हालिदिएको। त्यही एक चोटा मासु नि नुन चाख्दा मैले खाइदिएँ।
ऊ अहिले त पखालै लाग्ला जस्तो भयो यार। ऊ म गएँ है। छु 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 छु। हेर यत्रो जुठो भाँडा छ, ला माछ। यी सकौँला आफै माछ सक्दिनँ म त। हेलो मासु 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 कति भयो ननुहाएको? ल हिँड्नु न जाऊ। मासु लाएर अब चटक्क बनाइदिनु पर्यो। ओइ साँच्ची मासु चाहिँ कति ल्याउने रे? 3 किलो भए त पुग्छ होला।
अब खोइ, अब त्यो पर घोप्टेको बाख्राले बल्ल बोको खोजे अरे। त बोको लगाएपछि 6 महिनापछि पाठो जन्मिन्छ कि पाठी? पाठो जन्म्यो भने राख्ने रे, पाठी जन्म्यो भने ठुलो बनाएर काट्ने रे।
के रे? मैले।